चितवनको भरतपुर महानगरपालिका वडा नम्बर-११ गाईखर्क टोलका राजु पौडेलले फाइबरबाट निर्मित गमलादेखि विशाल मूर्ति निर्माणसम्मको यात्रा तय गरेका छन्। शुभम् मूर्तिकला उद्योग मार्फत साना गमलादेखि 40-45 फिट उचाइसम्मका फाइबर र सिमेन्टका मूर्तिहरू निर्माण गर्दै आएका छन्। उनले धार्मिक, सांस्कृतिक तथा सार्वजनिक स्थलहरूको सौन्दर्य बढाउनका लागि विशेष मूर्तिहरू उत्पादन गरिरहेका छन्।
गमलाहरूबाट सुरुवात गरिएको हो र आज आएर एक खाले उद्योगकै रूपमा गर्न सफल भइएको छ।
हजुर। अब यो उद्योगकै रूपमा लैजान्छु भन्ने पनि एउटा कन्सेप्ट आउनु पर्यो, कुनै आइडिया आउनु पर्यो, त्यो आइडिया चाहिँ कसरी आयो?
होइन, मलाई कस्तो भने म यो फिल्डको नभए तापनि मलाई चाहिँ अब अलिकति व्यावसायिक नलेज पनि भयो र सँगै यो फिल्डमा जो आर्ट बनाउने एकजना साथी हुनुहुन्थ्यो, उहाँको प्रेरणाले चाहिँ म यो व्यवसायतिर होमिएको र म एक खाले सेटिस्फाई पनि सँगसँगै व्यवसाय पनि गरिरहेको छु। यो समयमा व्यवसाय गर्ने वातावरण त खासै हाम्रो देशमा अहिले तत्काल अवस्थामा छैन, तैपनि यो खाले व्यवसाय गर्दै गर्दाखेरि एक खाले सबैसँग चिनजान पनि हुने र दुई पैसा आम्दानी पनि यहीँ बसेर पनि स्थानीय तह यहीँ बसेर पनि हामीले गर्न सक्ने भएको भएर एक खाले सन्तुष्टि नै छु भन्नुपर्छ।
बजारको माग अनुसारका मूर्तिहरूको निर्माणलाई विशेष प्राथमिकता दिँदै आएका छन्। फाइबरले हल्का र टिकाउ बनाउने सुविधा दिन्छ भने सिमेन्टले मूर्तिलाई बलियो र टिकाउ बनाउँछ। त्यसकारण पनि कृत्रिम कलाकृतिले विभिन्न स्थानलाई आकर्षक देखाउनमा योगदान दिँदै आएको छ।
कस्तो पनि फाइबर भने कस्तो रहेछ, मूर्तिकला कस्तो रहेछ भन्ने र कति बेला चाहिँ देखिसकेपछि आवश्यकता महसुस हुने खाले वातावरण चाहिँ बनेको छ। अब होटल अनि रिसोर्टहरू अनि पार्कहरू बनाउन चाहनेहरूले पनि आउने बुझ्ने।
यो मूर्तिहरू, यो कलाकृतिहरू चाहिँ कसरी बनाइन्छ?
यसलाई चाहिँ हामीले एउटा मोडलिङ क्ले भन्ने पाइन्छ, चाइनिज माटो हो, हुन चाहिँ इन्डियाबाट आएको हुन्छ। त्यो माटोबाट हामीले चाहिँ हाम्रो दक्ष कलाकारले चाहिँ एउटा आकृति निकाल्छन् अथवा फोटोबाट कहीँ केहीबाट प्राप्त भएको आधारमा चाहिँ आकृति तयार गर्छौँ र त्यसलाई चाहिँ हामीले पिओपीबाट एक लट डाई निकालिन्छ र सँगसँगै फाइबरबाट रबरबाट डाई निकालेर उत्पादन गर्छौँ हामीले यसलाई।
तपाईँको र मेटेरियल नेपालमा भन्दा पनि विदेशमै भर पर्नु पर्यो।
विदेशबाट नै आउँछ धेरै जसो र मेटेरियलहरू र हामीले यही चिज फाइबर मात्र नभइकन हामी सिमेन्टमा पनि उत्पादन गर्न सक्छौँ। हामीले धेरै ठाउँमा सिमेन्ट पनि उत्पादन गरेका छौँ। सिमेन्टको लागि चाहिँ सहज भयो, यहीँ पाइन्छ मेटेरियलहरू र बाहिरी जस्तो रेजिनहरू, म्याटहरू, कोबाल्ट हार्डनर जस्ता चिजहरू, रबरहरू जस्ता चिजहरू चाहिँ हामीले बाहिरबाट ल्याउनु पर्ने हुन्छ।
त कति वर्षसम्म चाहिँ यसलाई टिकाउन सकिन्छ, के छ?
होइन, यसको क्वालिटीको हिसाबले चाहिँ यो अहिलेको लेटेस्ट प्रविधि हो यो, होइन, यो लामो समय टिक्छ। मात्र के भने यसमा प्रयोग गरेको रङहरू चाहिँ जस्तो अलि हाइलाइट भएको रङ, जस्तो रातो रङ्गी चङ्गी बढी रङहरू चाहिँ लामो समय नटिके 4-5 वर्षसम्म त टिक्छ नै। अब त्यहाँभन्दा बढी चाहिँ जस्तो हामीले घरहरूमा लगाएको रङ जस्तै हो कि यो 4-5 वर्ष टिक्छ, त्यहाँभन्दा बढी हुनु पऱ्यो भने फेरि हामीले रङ गर्नुपर्ने हुन्छ। अनि यसमा अलिक डार्क डिम टाइपको अनि गोल्डन कलरहरू चाहिँ 7-8 वर्षसम्म पनि टिक्छ।
बनाउँदा कतिको खर्चिलो छ, तपाईँले कसरी बिक्री गर्नुहुन्छ?
होइन, खर्चिलो नै हुन्छ, हाम्रो त लागतको आधारमा यसलाई हामीले बिक्री गर्छौँ। अलिकति अब कतिपय कस्तो हुन्छ भने मोडलिङ गर्दाखेरि पनि टाइम लाग्ने हुन्छ कि बुट्टाहरू धेरै भएको चिजलाई चाहिँ टाइम लाग्छ, त्यसलाई पनि त्यही अनुसारले भ्यालु भन्नुपर्ने हुन्छ र अलिकति परिश्रम कम पर्ने चिजलाई चाहिँ सस्तोमा पनि दिन सक्छौँ।
ठूला मूर्तिहरूमा हात्ती, गैँडा, बाघ आदिका मूर्ति बनाउने गरेका छन्। साथै बुद्ध, शिव, पार्वती, सरस्वती, राम, सीता, गणेश लगायत विभिन्न देवी देवताका मूर्तिको समेत उत्तिकै माग छ।
सामान्यतया पार्कमा प्रयोग हुने गैँडा, हात्ती, बाघहरू, मयुरहरू जस्ता चिजहरू चाहिँ अलि बढी नै प्रयोग हुन्छ र सँगसँगै हामीले मानिरहेका जस्तो धर्म संस्कृतिसँग जोडिएका चिजहरू, बुद्ध धर्म, बुद्धहरू भयो, गणेशहरू जस्ता भए, शिवजीहरू जस्ता चिजहरू चाहिँ अलिक बढी नै जान्छ। अनि अर्को घर गार्डनतिर डेकोरेसन गर्न लिएर जाने चिजहरू पनि हजुरको उहाँहरू कस्टमरहरूले मन पराउनु भएको बुझिएको छ।
उनको उद्योगले हाल 6 जनालाई रोजगारी दिएको छ र मेला महोत्सव, रिसोर्ट तथा पार्कहरूमा मूर्तिको उच्च माग छ।
बजारको माग ठिकै छ। अब हाम्रो अब यो डिस्प्ले गर्ने आइटमहरू कम छ तुलनामा, होइन। अब बिस्तारै बिस्तारै पार्कहरू, अब प्रत्येक वडा कार्यालयहरूले पनि पार्कहरू बनाउन तयार गरिएका छन्, होइन। अब नगरपालिका प्रदेशले पनि बजेट विनियोजन गरेका हुन्छ पार्कहरूको लागि, बिस्तारै बढ्दो क्रममै छ।
तयार पार्न, एउटा सामान्य मूर्ति तयार पार्न चाहिँ कति समय लाग्छ नि
जस्तो एउटा मूर्ति तयार गर्नलाई अब जस्तो मान्छेकै मूर्ति बनाउनु पऱ्यो, आधै साइजको मूर्ति बनाउनु पऱ्यो भने त्यसलाई त्यो माटोले मोडलिङ गर्न मात्र पनि लगभग हप्ता 10 दिन लाग्छ। मोडलिङ गर्न, तयार गर्नको लागि 12-15 दिन लाग्छ नै।
तयार पार्नको लागि? त्यसको प्रोसेसिङ जुन रहन्छ हैन, त्यसलाई सुकाउनु पर्ने होला।
हजुर, सुकाउनुपर्छ। फेरि चिसो माटो एकैचोटि चलाउनु पनि मिल्दैन, बिस्तारै गर्नुपर्छ
यसमा पनि त अलिकति टेक्निकल पार्टहरू पनि हुन्छ नि होइन, कहीँ कतै थोरै पनि झुक्यो भने पनि त बिग्रिन्छ, त्यसले फेरि बनावट नै फरक पार्छ।
एकदमै। हो होइन, एकदमै। उहाँहरूले कस्तो भने मूर्ति बनाउँदाखेरि पनि भित्रपट्टिको जस्तो हाम्रो शरीरमा भएको हड्डीको मापन हुन्छ नि, हड्डीको मापन गरेर जस्तो स्केल लगाएर आँखा कहाँ हुन्छ, नाक कहाँ हुन्छ, यो सबै कुराको अध्ययनको आधारमा चाहिँ मापन गरेर बनाउनुहुन्छ।
जिल्ला बाहिर अथवा इन्टरनेसनलमा पनि यसको माग छ कि छैन, त्यहाँसम्म पुर्याउन सकिएको छ कि छैन?
होइन, हुन त बाहिर अस्ट्रेलिया अमेरिका जानेहरूले पनि सामान्य गिफ्ट रूपले चाहिँ लिएर जानुभयो, सानसानो आइटमहरू जस्तो बुद्धहरू, विभिन्न खाले मूर्तिहरू लिएर जानुपर्छ। तर पनि हाम्रो चाहिँ यही जिल्लामा धेरै खपत हुन्छ र सँगसँगै जिल्लाभन्दा थोरै बाहिरका जिल्लाहरूमा पनि हाम्रा उत्पादनहरू चाहिँ मन पराउनुहुन्छ।
कहिलेकाहीँ त्यस्तो र मेटेरियलहरू चाहिँ पुरा नहुँदै गर्दाखेरि केही अप्ठ्यारो परेको?
कहिलेकाहीँ सानो त्यो फर्मुला भनौँ न भने जस्तो भइदिएन भने पनि कहिलेकाहीँ डिस्टर्ब चाहिँ हुन्छ र सँगसँगै अब धेरै चिजहरू यो बजारमा यहाँ पाइँदैन, हामीले काठमाडौँबाट इन्डियाबाट ल्याउनु पर्ने हुन्छ र भन्दा भन्दै आइ नपुगेको पनि अवस्था छ धेरै त्यस्तो।
तपाईँले आफूले बुझेको कला चाहिँ के हो त? मतलब कलालाई कसरी व्याख्या गर्ने?
होइन, कला वास्तवमै भन्दा मान्छेले कस्तो भने एउटा महसुस गर्ने चिज हो यो। अब यसले चाहिँ हेर्दाखेरि पनि मान्छेलाई आनन्द तुल्याउँछ होइन, मनलाई बहलाउने वातावरण बन्न सक्छ र यसले चाहिँ हाम्रो देश जस्तो कन्ट्री अवस्थामा चाहिँ कस्तो भने एउटा टुरिज्मको विकास गर्न पनि यसले ठुलो मद्दत गर्छ भन्ने लाग्छ मलाई।
प्राइसकै आधारमा ठ्याक्कै भनिदिनुहोस् न, सानोदेखि ठुलोको प्राइस चाहिँ कति छ?
हाम्रो त लगभग 300-400देखि लिएर लगभग तपाईँको 40-45 लाखसम्मका मूर्तिहरू पनि बन्छ हामीसँग आवश्यकता अनुसार। यो फाइबर भन्ने चिज नै यस्तो कि अब यसलाई चाहिँ पहिला मोडलिङ गर्नु पऱ्यो आफ्नो ठाउँमा, जत्रो चिज पनि बनाउन मिल्यो कि। हजुरहरूले फोटो दिनुभयो भने यस्तो बनाऊ भनेर फोटो दिनु, त्यसको आधारमा बनाउन मिल्यो। ठुल्ठुलोको डाई बनाउन सम्भव हुँदैन, खर्चिलो हुन्छ अलि बढी, सानो सानो आइटमहरूको चाहिँ डाई बनाइन्छ। सयौँ छन् सर, सयौँको डाईहरू छ, जस्तो गमलाको छ, अनि अब तपाईँको अहिले ढुङ्गेधारा देख्नुभयो, मयुरहरू भए, अनि हजुरको बाघ, गैँडा, हात्ती, मृगहरू, खरायोदेखि लिएर यो कुकुर बिरालो सबैको मूर्तिहरू छ। भगवान्कोमा अब शिव, पार्वती, गणेश, कुमार, अनि त्यसपछि बुद्धहरू होइन, अब हाम्रो भनौँ न सबै अब घोडा हात्तीहरू सबै चिजहरू रहेछ। र सँगसँगै हामीसँग विभिन्न खाले फाउन्टेनहरू घरमा राख्न मिल्ने, गार्डनमा राख्न मिल्ने फाउन्टेनहरू पनि छ। र यो भएको चिज भयो। सँगसँगै कसैलाई यो चाहिँ बनाउन पाए हुन्थ्यो भने ल्याउनु भयो भने त्यसलाई हामीले बनाउन सक्छौँ। यो हामीले तुलसीको मोठ बनाउँदैछौँ। यसलाई चाहिँ हामी फाइबरमा पनि निकाल्न सक्छौँ, सिमेन्टमा पनि निकाल्न सक्छौँ कि त्यो हिसाबले बनाउँदैछौँ। उहाँहरू कसिनु भएको छ तुलसी मोठको लागि। रेजिन भनेको यही नै हो। यसमा चाहिँ हामीले पिगमेन्टहरू, कोबाल्ट हार्डनरहरू हालेर यसलाई चाहिँ कालो बनाइएको छ र आवश्यकता अनुसार कोबाल्ट हार्डनर मिक्स गरिसकेपछि अनि यो चाहिँ आफै सेट हुन्छ, यो लिक्विडलाई सेट हुन्छ। यो चाहिँ हामीले गाईको टाउको बनाएको छ फाउन्टेनको हिसाबले। यो भक्तपुरबाट माग भए अनुसार 108 पिस बनाएर पठाइदिएका छौँ हामीले यसलाई। यहाँ चाहिँ धारा लाग्छ, यहाँबाट चाहिँ रनिङ वाटर आइरहेको छ अनि यसलाई आवश्यकता अनुसार प्वाल र पाइप राख्छ हामी।
पोल्छ त?
यसलाई चाहिँ यो मोडलिङ क्ले नै हो, आवश्यकता अनुसार प्रयोग गर्ने, माटो क्ले मोडलिङ गर्ने र क्ले मोडलिङ गरिसकेपछि यसलाई फेरि रियुजको लागि चाहिँ थुपारिन्छ अनि फेरि भिजाएर यसलाई प्रोसेस गर्ने हो। फाइबरलाई चाहिँ ढुवानी गर्न सजिलो छ, यसलाई चाहिँ टुटफुट हुँदैन, यो परसम्म लाँदाखेरि पनि टुटफुट हुँदैन र केही गरी कतै केही भइहाल्यो सजिलै बनाउन मिल्छ क्या। र काठमा चाहिँ अनि अर्को कुरा, अर्को पक्ष यसमा चाहिँ सबभन्दा राम्रो टेक्चर आउँछ क्या, जस्तो साना साना दागहरू यताउता सबै निकाल्न चाहिँ यसमा मिल्छ। यो चिज चाहिँ हामीले काठमा अनि त्यसमा सिमेन्टमा बनाउन अलिक सक्दैनौँ, त्यसको चाहिँ अलिक क्लियर आउँदैन त्यसमा चाहिँ, यसमा चाहिँ क्लियर आउँछ। सुरुमा मैले सामान्य हिसाबले लगानी गरे हो, अब अलिकति हुन्छ भन्ने भएपछि यसलाई चाहिँ लगानी गर्ने क्रममा अहिले झन्डै 50 लाखभन्दा माथि चाहिँ मैले यो फाइबर व्यवसायमा लगानी गरिसकेको छु। र अर्को कुरा स्थानीय स्तरमा पनि अब आफ्नै घरमा बसेर होइन हाम्रा उत्पादनहरू बजारमा लान पाइएको छ, उपभोक्ताले के हदसम्म मन पनि पराउनु भएको छ, खुसी नै छु भन्नुपर्छ।
राजु पौडेलको लगनशीलता र सृजनशीलताले शुभम् मूर्तिकला उद्योग नेपाली कलाको उदाहरणीय पहिचान बनिरहेको छ। सानो प्रयासबाट सुरु भएको यो व्यवसाय अहिले नेपाली मूर्तिकला उद्योगको प्रेरणादायी कथा बन्न पुगेको छ।